हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। हजुरहरूले चाहिँ यो क्रप टपको भिडियो पनि बनाइदिनुहोस् न भन्नुभएको थियो। सो आज चाहिँ म हजुरहरूलाई यो क्रप टप बनाएर देखाउँछु है त। धागो लिने, त्यसपछि गाँठो बनाउने, गाँठो बनाएर चाहिँ 12 चेन तान्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चेन भयो। 12 चेन तानेपछि यो एक चेन छोड्ने, एक चेन छोडेर यो चेनमा चाहिँ होइन, यहाँ पछाडिबाट तान्ने है त। यो पछाडिबाट चाहिँ लिने हामीले यसरी 12 चेनमा पछाडिबाट लिने, यो पछाडिबाट। अब लास्ट चेन बाँकी छ हैन, यो लास्ट चेनमा चाहिँ 3 चोटि सिङ्गल क्रोसे तान्ने। 1 2 3 भयो। 3 चेन एकै ठाउँ तानेको थिएँ नि, त्यसको सेकेन्डमा चाहिँ चिन्ह लगाउने, यसरी चिन्ह लगायो हैन। चिन्ह लगाएर फेरि अघि तानेको सिङ्गल क्रोसेको अर्को भागपट्टि चाहिँ त्यही ठाउँमा फेरि सिङ्गल क्रोसे यसरी बनाउँदै जाने। यो हामीले सुरु गरेको एक भाग भयो र चिन्ह लगाएपछि त्यो एक भागको सक्यो भने यो चाहिँ अर्कोपट्टिको भागमा त यसरी र यहाँनिर पुगेर यस्तो भयो, दुईपट्टिको सक्यो। अब यसमा एक चेन तान्ने, एक चेन तानेर यतापट्टि फर्काउने, फर्काएर फेरि सेम यहाँनिर बनाउने। यो हामी लास्टमा आएको छौँ। अब यो लास्टमा चिन्ह लगाएको भाग फेरि खोल्ने र यो चिन्ह लगाएकै चेनमा 3 चोटि एकै ठाउँ बनाउने, 1 2 3। र बनाइसकेपछि फेरि 3 को 2मा चाहिँ सेकेन्डमा चाहिँ फेरि चिन्ह लगाउने है त, यसरी। र अर्कोपट्टि फेरि यसरी नै बनाउँदै जाने। लास्ट भयो। फेरि एक चेन तान्ने र अर्कोपट्टि फर्काउने र सेम ठाउँमा बनाउने।
फेरि चिन्ह लगाएको ठाउँमा खोलिदिने र यो चिन्ह लगाएको जुन चेन छ त्यसमा फेरि 3 चोटि बनाउने। 3 चेन तानेको सेकेन्डमा चाहिँ फेरि चिन्ह लगाउने आएको छ हो, त्यसमा फेरि 3 चोटि बनाउने, फेरि यता ल्याउने, यसरी नै बनाउँदै बनाउँदै जानु सकिन्छ है त। हजुरहरूलाई कतिको साइजको चाहिएको होइन, यही बनाउँदै बनाउँदै जाने है त। यो चाहिँ मैले 34 साइजको बनाएको हो। हजुरहरूलाई जत्रो साइज चाहिने त्यत्रै यसरी नै बनाउँदै जानु मिल्छ। अनि हजुरहरूलाई साइज नाप्नु गाह्रो भयो भने चाहिँ आफ्नो साइज अनुसारको फर्म लिने होइन, हजुरहरूलाई कत्रो साइज चाहिएको छ त्यत्रो फर्म लिने र फर्ममा नाप्दै बनाउने हो। मैले चाहिँ यो 34 साइजको बनाएको हो र फर्म यसरी नाप्ने, यसरी नाप्ने है त। यसरी नाप्ने र फर्ममा कति पुग्दैन त्यही अनुसारले बनाउँदै जाने। मेरो यहाँनिर अलिकति सानो भएको छ होइन, अब यसलाई एक दुई स्टेप बनाउने अनि त्यसपछि ठिक्क हुन्छ। हजुरहरूले पनि साइज गाह्रो भयो भने चाहिँ आफूलाई कत्रो चाहिने त्यो अनुसारको फर्म ल्याउने अनि यसरी नाप्दै बनाउने है त। यो चाहिँ मैले बनाएर रेडी गरिसकेँ। यो 34 साइजको बनाएर रेडी गरिसकेँ। अब हजुरहरूलाई म थोरै यो छेउछेउमा डिजाइन बनाएर देखाउँछु है त। 1 2 3, 3 चेन तानेर 1 2 3, 3मा जोइन गर्ने। यसरी फेरि 1 2 3, 3 चेन तान्ने, 1 2 3मा जोइन गर्ने, 1 2 3। यो डिजाइनको चाहिँ हामीले बनाइसक्यौँ। अब यो माथि फेरि अर्को डिजाइन बनाउँछौँ है त। एक चेन तान्ने र यतापट्टि फर्काउने। अब यो भित्र चाहिँ हामी सिङ्गल क्रोसे बनाउँछौँ। यो भित्र चाहिँ 3 3 सिङ्गल क्रोसे, 1 2 3। अब फेरि अर्कोमा पनि 1 2 3। अघि तानेको सबै चेनमा चाहिँ 3 3 चोटि सिङ्गल क्रोसे बनाउँछौँ है त यसरी। यो डिजाइन चाहिँ बनाइसकेँ। अब हजुरहरूलाई अर्को डिजाइन बनाएर देखाउँछु है त। यो माथि एक चेन तानेर पल्टाउने र यहाँ 1 2 3, 3 चेन तान्ने, 3 चेन तानेर लास्टको चेनमा चाहिँ सिङ्गल क्रोसे बनाउने र अर्को चेनमा 3 चोटि सिङ्गल क्रोसे बनाउने, 1 2 3। अनि फेरि यसमाथि नै 3 चेन बनाउने, 1 2 3 र 1 1 2मा छोडेर 3मा सिङ्गल क्रोसे बनाउने र नेक्स्टमा फेरि 1 2 3 र 3मा फेरि त्यही माथि 3 चेन तान्ने, 1 2 3।
र लास्टकोमा यसो गर्ने र फेरि 1 2 3, 1 2 3 चेन तान्ने र यो सेकेन्डमा होइन, यो थर्डमा चाहिँ यसरी लिएर सिङ्गल क्रोसे बनाउने र फेरि सेकेन्डमा 1 2 3, 1 2 3। यस्तो हुन्छ र यसरी नै वरिपरि बनाउने। यो चाहिँ हामीले बनाएर रेडी गरिसक्यौँ होइन। हजुरहरूलाई जोड्ने तरिका चाहिँ म अर्को भागमा बनाएर देखाउँछु है त।